नमस्ते सबैजनालाई, हाम्रो वाइटी फ्यामिलीहरूलाई गार्डन अफ बिमलामा स्वागत छ। साथीहरू, म चाहिँ आज पोर्टुलाकाको भिडियो बनाउनु गइरहेको छु। अब सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू है। आज चाहिँ मेरो यो पोर्टुलाका चाहिँ यो दिउँसो मात्रै फुल्छ नि त, अनि बिहान बेलुका चाहिँ यसको भिडियो बनाउनै पाइँदैन क्या साथीहरू। त्यही भएर आज चाहिँ शीतल शीतल भएको भएर यसको पनि भिडियो बनाइहालौँ न त भनेर है। आज यो चाहिँ मजाले फुलिरहेको छ, बेलुका भिडियो बनाउँछु भन्यो भने यो चाहिँ सबै ओइलिसक्छ। मसँग भएको कलरहरू पनि सबै यसको बारेमा चाहिँ आज भिडियो बनाउनु गइरहेको छु साथीहरू। यसको प्रपोगेसन कसरी गरिन्छ, यसलाई कस्तो माटो सोइल चाहिन्छ, यसलाई वेदर क्लाइमेट कस्तो चाहिन्छ भनेर चाहिँ यसको बारेमा चाहिँ आज म थोरै सानो छोटो मिठो भिडियोहरू बनाउनु गइरहेको छु है त साथीहरू। फर्स्ट अफ अल यो हाम्रो पोर्टुलाका चाहिँ लोकलमा र यो हाइब्रिडमा दुई दुई तरिकामा पाउँछौँ साथीहरू। लोकलमा चाहिँ थोरै भेराइटीहरू मात्रै हुन्छ भनेदेखि हाम्रो यो हाइब्रिडमा चाहिँ धेरै प्रकारको कलरमा पाउन सकिन्छ। जस्तै लोकलमा यो सिङ्गल प्याटर्न हुन्छ भने यो हाइब्रिडमा यसरी डबल यसरी रोज स्टाइलमा पाउन सक्छौँ हामीले चाहिँ यो पोर्टुलाकालाई। यो पोर्टुलाकाको नाम चाहिँ लोकलमा कसैले 10 o'clock 10 बजे फुल, कसैले 12 बजे फुल भनेर पनि चिनिन्छ है त साथीहरू। हामी चाहिँ गाउँघरमा 12 बजे फुल, 10 बजे फुल, घडी फुल भनेर पनि चिन्थ्यौँ। अहिले भने चाहिँ हामी यसको नामले साइन्टिफिक नेम पोर्टुलाका भनेर चाहिँ चिन्छौँ। जान्दै जाँदा बुझ्दै जाने क्रममा चाहिँ हामीले यसरी बुझ्दै गएको छौँ। र यो चाहिँ हामीले यो चाहिँ हाम्रो एकदम रोज स्टाइलको यो हाम्रो डबलमा यो हाइब्रिडमा चाहिँ यसरी रोज स्टाइलको एकदम धेरै प्रकारको कलरमा अनि यसरी रोज स्टाइलमा गुच्छा स्टाइलमा यसरी पाउन सक्छौँ हामीले चाहिँ यो पोर्टुलाकामा। सिङ्गलमा चाहिँ धेरै कलर पनि हुँदैन, यसमा चाहिँ हामीले यो हाइब्रिडमा चाहिँ धेरै कलर अनि यसरी यो हाम्रो यस्तो क्या रोज स्टाइलमा हेर्नु न कति राम्रो छ यो कलरमा। मसँग चाहिँ 6-7वटा कलर छ लगभगमा होइन। यो एउटा कलर भइहाल्यो, यो एउटा यो रातो छ, यो फुलिसकेको छैन, कतिपय फुलेको छैन है मेरो चाहिँ। अनि यसमा चाहिँ मेरो 3-4वटा कलर छ, यसमा चाहिँ 3-4वटा कलर छ, अहिले चाहिँ फुलेको छैन। यसमा चाहिँ 3-4वटा कलर छ। यो चाहिँ मैले हाम्रो नर्सरीको ब्रदरसँग चाहिँ फ्रीमा मागेर लिएको थिएँ, अनि ठिकै छ लानु भन्नुभयो। तर यहाँ चाहिँ 3-4वटा कलर छ, यो कलरहरू चाहिँ फुलिसकेको छैन, एउटा फुल्दा अर्को फुल्दैन, एउटा फुल्दा अर्को फुल्दैन। त्यही भएको भएर सबै कलरहरू चाहिँ मैले देखाउन सकिनँ होइन। मैले चाहिँ यो पनि कलेक्सनमा, मलाई चाहिँ हरेक कुराको कलेक्सन चाहिँ गर्नु मनपर्छ, त्यही भएको भएर सबै कुराको कलेक्सन र मेरो जिरेनियमको पनि कलेक्सन, गोदावरीको पनि कलेक्सन त्यस्तो छ। अनि यसलाई चाहिँ अब कस्तो, अब यो चाहिँ कतिवटा कलर के पाइन्छ, यसको नाम के हो भनेर त भनेको है। अब हामीले यसको सोइल मिक्स कस्तो चाहिन्छ भनेर भन्नु पर्दाखेरि यो चाहिँ एउटा एडिनियम सकुलेन्ट प्लान्टहरू जस्तो खालको चाहिँ हुन्छ। यसमा चाहिँ भित्र एकदम धेरै पानी, यस्तरी यसको पत्ताभित्र चाहिँ पानी हुन्छ। अनि त्यो भएको भएर हामीले यसलाई चाहिँ एकदम रिभर स्यान्डहरू चाहिँ 30% 40% एकदम रिभर स्यान्ड चाहिँ नमिसाइकन हुँदैन, किनभने पानी एकदम सर्लक्क हाल्दाखेरि पानी अड्डिने खालको हुनु भएन। ड्रेनेज एकदम सर्लक्क पानी हाल्दा तलबाट छिरेर जाने अनि पटमा पनि एकदम ड्रेनेज होल भएको हुनुपर्छ हामीले यसलाई लगाउँदाखेरि चाहिँ। त्यही भएपछि मात्र हामीले यसलाई धेरै फुलहरू लिन सक्छौँ। पानी अड्डियो भने चाहिँ प्लान्टहरू कुहिँदै जाने, एकदम कुहिँदै जाने, अनि प्लान्टहरूको यो राम्रो ग्रोथ नहुने त्यस्तो पनि हुन्छ। त्यही भएको भएर हामीले चाहिँ 30% 40% रिभर स्यान्ड मिसाउनु होला अनि कम्पोस्ट मल नर्मल गार्डन सोइल मिसाएर चाहिँ यसको सोइल मिक्स माटो त्यसरी तयार गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि भनेको यसको प्रपोगेसन कसरी गर्न सकिन्छ भनेर भन्दाखेरि यसको प्रपोगेसन यो चाहिँ इजिली हामीले जरा भएकोलाई उखालेर हजुरहरूले सार्न पनि सक्नुहुन्छ जरै सुत्दाखेरि पनि। र यसरी हाम्रो यो डाँठलाई पनि काटेर योदेखि पनि हामीले सार्न सकिन्छ, इजिली सर्छ यो चाहिँ।
त्यही भएको भएर यो चाहिँ जतासुकै पनि भइराखेको हुन्छ। मेरो पटमा यता पनि सानो थियो, त्यतै मजाले यसरी यो यत्रो बडा यसरी भुइँभरि फैलिएर बसिरहेको छ। मेरो यो चाहिँ भुइँभरि फलिरहेछ, ऊ त्यहाँ पनि भुइँभरि फैलिरहेको छ। सानो एउटा टुक्रा कतै गाडिदिउँ भने इजिली फरिन्छ। यसलाई यसरी माथि टुप्पा काटेर हामीले सार्दाखेरि एक किसिमको प्रुनिङ पनि हुन्छ र प्रपोगेसन गर्नलाई सजिलो पनि हुन्छ। हामीले प्रपोगेसन यो पोर्टुलाकाको चाहिँ त्यसरी गर्न सकिन्छ इजिली। यो डाँठलाई कटिङ गरेर चाहिँ हजुरहरूले नर्मल गार्डन सोइलमा लगाइदिनु भयो भने मजाले हुन्छ है त यो चाहिँ। र यसलाई चाहिँ हामीले वेदर क्लाइमेटको कुरा गर्नु पर्दाखेरि यो चाहिँ फुल्ने फुल भएको कारणले, यो चाहिँ फुल्ने फुल भएको कारणले हामीले यसलाई चाहिँ एकदमसँग घाम पर्ने 4-5 घन्टाको घाम पर्ने ठाउँमा चाहिँ राख्नै पर्ने हुन्छ। र फुल्ने फुलहरूलाई चाहिँ घाम बेगर चाहिँ फुलहरू फुल्न सक्दैन। त्यही भएर हामीले चाहिँ 4-5 घन्टाको घाम चाहिँ पर्ने ठाउँमा चाहिँ राखिदिनु नै पर्ने हुन्छ। घाम भएन भने चाहिँ फुल्न सक्दैन। त्यही भएर हामीले यसलाई चाहिँ घाम पर्ने ठाउँमा चाहिँ राख्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ हामीले पानी चाहिँ कसरी दिने भन्ने कुरामा पनि त्यो पनि एकदम ध्यान दिनुपर्ने हुन्छ। हामीले कुनै पनि प्लान्टहरू रोप्दाखेरि चाहिँ प्लान्ट कसरी हाल्ने, कति हाल्ने भन्ने कुरोको जानकारी भएन भने चाहिँ हामीले त्यो कुरा चाहिँ एकदमसँग याद गरेन भने चाहिँ प्लान्टहरू, कुनै पनि प्लान्टहरूलाई राम्रोसँग हामीले चाहिँ ग्रो गर्न सक्दैनौँ। अनि यो चाहिँ एउटा सकुलेन्ट भेराइटीमै पर्ने भएको भएर पनि सकुलेन्ट जस्तै हो। अनि एकदम पातहरू के अरे माटो 1 इन्ची 2 इन्चीसम्म एकदम चेक गरेर हाल्नु होला। 2 इन्चीसम्म ड्राई भयो भने मात्रै हाल्नु होला। वेदर कस्तो छ, शीतल टाइपको छ भने 2 दिनमा 3 दिनमा हाल्दा पनि हुन्छ। घाम लागेको छ भने दिनै हाल्नु होला। र पानी हातले माटो सुक्खा भएको छ कि छैन चेक गरेर मात्रै हाल्नु होला। त्यसो गर्दाखेरि राम्रो हुन्छ। पानी धेरै भयो भने चाहिँ कुहिएर, जराबाट कुहिएर चाहिँ यसको मर्ने सम्भावना हुन्छ। प्लान्ट रोप्दाखेरि हामीले फर्स्ट अफ अल जानकारी हुनुपर्ने कुरा हामीले कस्तो ठाउँमा राख्ने र कति पानी हाल्ने भन्ने कुरा र कस्तो कति मल माटो कस्तो बनाउने भन्ने कुराहरूको चाहिँ एकदम जानकारी हुनु आवश्यक हुन्छ। हामीले हरेक प्लान्टहरूको बारेमा चाहिँ बुझेर मात्रै चाहिँ हामीले रोप्नुपर्ने हुन्छ। र अब प्लान्टहरू पानीहरूको सबैको बारेमा भनिसकेँ मैले। अब यसलाई चाहिँ कस्तो खालको मलहरू कति कतिखेर दिने भन्दाखेरि मैले चाहिँ सधैँ पनि लिक्विड मस्टर्ड केकको पिनाको झोलहरू लगाउने गर्छु, प्याजको पत्ताको झोलहरू लगाउने गर्छु, त्यस्तो लगाउने गर्छु। अनि कम्पोस्टलाई भिजाएर पानीमा 2-3 दिन भिजाएर कम्पोस्ट मललाई भिजाएर त्यसको पानी दिँदा पनि हुन्छ साथीहरू। मैले चाहिँ त्यसरी गरेको छु। आफ्नो तरिका हुन्छ प्लान्टहरूलाई दिने। यसको चाहिँ यो मसिनो झार यसरी आयो भने एकदम धेरै गिदी लाग्छ, उखालेर फालेर पनि सकिँदैन साथीहरू। यस्तो मसिनो झारहरू एकदम धेरै आउँछ यो बर्खा मासमा। मैले चाहिँ त्यसरी प्याजको पत्ता, प्याजको बोक्राको छिल्का र पिनाको झोल त्यसरी हालेर चाहिँ हाल्ने गरेको छु। अनि सुरुमा रोप्दाखेरि कम्पोस्ट मलहरू मिसाएर सबै थोक मिसाएर रोप्नुपर्छ। अनि त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ। हामीले माटोमा राम्रो माटो बनायौँ भने त्यसलाई बार बार दिइराख्नु पर्ने पनि आवश्यक हुँदैन। मैले चाहिँ 15 दिनमा एकचोटि चाहिँ पिनाको झोल त्यसरी दिने गरेको छु। त्यसो गर्दाखेरि चाहिँ इजी हुन्छ, धेरै इजिली हामीले ग्रो गर्न सक्छौँ। पोर्टुलाका चाहिँ त्यति खासै हार्ड पनि छैन। यसलाई जुन इन्डोर प्लान्टहरूलाई जसरी गर्नुपर्छ, स्याहार्नुपर्छ, यसमा त्यति साह्रै फङ्गिसाइडहरू यो किराहरू लागेको पनि मलाई त्यस्तो लाग्दैन अरूहरूलाई जस्तो। तर यसमा सेतो खालको त्यो लाग्यो भने चाहिँ फेरि सबै डढेर पातहरू मर्दै मर्दै जाने सम्भावना हुन्छ। त्यही भएर हामीले माटो सोइल मिक्स बनाउँदाखेरि निमखली सबै थोक फङ्गिसाइडहरू चाहिँ मिसाएर बनायौँ भनेदेखि सजिलो हुन्छ पोर्टुलाकाको लागि। भन्दा पनि जुनै पनि प्लान्टहरूलाई हामीले चाहिँ त्यसरी लगाएर चाहिँ बेसमै क्या, मतलब माटो सोइल मिक्स तयार गर्दा नै हामीले चाहिँ त्यसरी चाहिँ तयार गर्न सक्छौँ। अनि हाम्रो कुनै पनि प्लान्टहरूलाई रोग लागिहाल्छ भन्ने चाहिँ हुँदैन। हामीले सोइल मिक्स बनाउँदाखेरि त्यति कुरा ध्यान दियौँ भने चाहिँ हामीले प्लान्टहरूलाई इजिली ग्रो गर्न सक्छौँ। र पोर्टुलाकाको बारेमा चाहिँ मैले पानी कसरी हाल्ने, मिट्टी सोइल कसरी, प्रोपोगेसन कसरी गर्ने भन्ने सबै कुरा चाहिँ आजको यस भिडियो मार्फत दिएँ साथीहरू है। यो चाहिँ फुलेको बेलामा भिडियो बनाइहालौँ न भनेर साथीहरू, अरू बेलामा भिडियो बनाउनु खोज्यो भने फुलेकै हुँदैन क्या साथीहरू। त्यही भएको भएर चाहिँ मैले आज चाहिँ यो फुलेको मजाले मजाले भन्दा पनि अलिअलि मात्रै फुल्दैछ, अलिअलि मात्रै फुल्दैछ। त्यो भएको भएर चाहिँ मैले बनाइहालौँ न। आज वेदरले पनि साथ दिएको छ, घाम छैन। घाम भयो भने चाहिँ हामीले सकिँदैन, बिहान दिउँसो घाममा लाइटै राम्रो आउँदैन नि त। त्यही भएको भएर साँझमा यो फुल यो फुलेको हुँदैन, बिहान कोपिला हुन्छ। यो भरे बिहान फुल्छ, बेलुका हुँदैन नि त पोर्टुलाकाको चाहिँ। त्यही भएको भएर समय मिलाएर चाहिँ बनाउनु पर्ने भएको भएर मेरो आज चाहिँ पोर्टुलाकाको भिडियो लिएर आएको छु साथीहरू। र पोर्टुलाकाको बारेमा चाहिँ मेरो आजको भिडियोमा चाहिँ यति नै साथीहरू है। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रियाहरू पनि दिनुहोला। मेरो हरेक भिडियोहरूमा त्यति जानकारीमूलक नभए पनि थोरै थोरै जानेको थोरै जानकारीहरूले लिएर चाहिँ आउने गरेको छु साथीहरू है। मन पर्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भन्दै आजको लागि चाहिँ मेरो भिडियो यहीँसम्म। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट लाइक सेयर गर्नुहोला। हजुरहरूको प्रतिक्रिया कमेन्ट मार्फत मेरो पनि जानकारीहरू दिने नै छु। अर्को भिडियोमा हजुरहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै अर्को भिडियो पनि लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो लागि चाहिँ बाई बाई भन्न चाहन्छु साथीहरू है त। बाई बाई सबैजनालाई। Thank you for watching.